नमस्कार, आजको यो प्रस्तुतिमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी 2078 बैशाख महिनाका समसामयिक घटनाहरू लिएर उपस्थित भएका छौँ। आजको यो सामग्रीभित्र हामी प्रमुख राष्ट्रिय घटनाक्रम र त्यस्तै गरेर अन्तर्राष्ट्रिय घटनाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार, खेलकुद प्रतियोगिता, विज्ञान तथा आविष्कारसँग सम्बन्धित प्रसङ्ग र स्वास्थ्य तथा अन्य विविध घटनाक्रमहरू प्रस्तुत गर्नेछौँ। सुरु गरौँ बैशाख 1 गतेको व्यक्तिगत घटना दर्ता दिवसको प्रसङ्गबाट। व्यक्तिगत घटना दर्ता दिवस विक्रम सम्वत 2067 सालदेखि मनाउन थालिएको हो। यो दिवस हरेक बैशाख 1 गते मनाइन्छ। यो वर्ष बैशाख 1 गतेदेखि 7 गतेसम्म व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाएको थियो। नेपालमा विक्रम सम्वत 2034बाट व्यक्तिगत घटना दर्ता गर्दै आएको छ। विक्रम सम्वत 2080 तदनुसार 2024 सम्ममा सरकारले जन्म दर्ता 100% पुर्याउने लक्ष्य लिएको छ। 2078 बैशाख 2 गतेको प्रसङ्ग मेरो किताको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो किताको उद्घाटन गर्नुभएको हो। मेरो किता भनेको आफ्नो जग्गाको धनी पूर्जा र आफ्नो किता अनलाइन प्रणाली मार्फत हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सक्ने प्रणाली हो। यो सेवा सेवाग्राहीले नापी विभागको वेबसाइट merokitta.dos.gov.np बाट प्राप्त गर्न सकिन्छ। यो प्रणाली नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमले विकास गरेको हो। 2078 बैशाख 2 गतेकै प्रसङ्ग हो यो। विराट गोल्ड कपको उपाधि सशस्त्र प्रहरीले जितेको छ। विराट गोल्ड कप फुटबल प्रतियोगिताको यो छैटौं संस्करणको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको हो। अन्तिम प्रतियोगिता 2078 बैशाख 2 गते भएको थियो। उक्त प्रतियोगिता मोरङको विराटनगरमा आयोजना गरिएको थियो। उपविजेता भारतको पन्जाब पुलिस क्लब बनेको छ, जसमा सशस्त्र प्रहरी बलले 1-0 गोलले पन्जाब पुलिस क्लबलाई पराजित गरेको थियो। पुरस्कारको राशि रु 15,15,000 रुपैयाँ रहेको छ। 2078 बैशाख 7 गते तदनुसार 20 अप्रिल 2021 स्पुतनिक 5 खोपलाई पनि नेपालमा आपतकालीन प्रयोगको अनुमति दिएको छ। उक्त अनुमति औषधि व्यवस्था विभागले प्रदान गरेको हो। सो खोपको उत्पादन Gamaleya Research Institute of Epidemiology and Microbiology रसियाले उत्पादन गरेको हो। उक्त खोपको प्रभावकारिता 91.6% रहेको छ, जसलाई भण्डारण 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा गर्न सकिन्छ। यसअघि नेपालमा आपतकालीन प्रयोगको लागि अनुमति प्राप्त खोपहरू कोभिसिल्ड जुन अक्सफोर्ड एस्ट्राजेनेकाले उत्पादन गरेको हो भने कोभ्याक्सिन भारतको बायोटेक र Verocell Beijing Institute of Biological प्रडक्टले उत्पादन गरेको हो। यी खोपहरूलाई यसअघि पनि आपतकालीन प्रयोगका लागि अनुमति प्रदान गरिसकिएको छ। 2078 बैशाख 9 गते तदनुसार 22 अप्रिल 2021 पृथ्वी दिवस अर्थ डे 2021 मनाइएको छ। पृथ्वी दिवस हरेक अप्रिल 22मा मनाइन्छ। पृथ्वी दिवस सन् 2009 देखि विश्वभर मनाउन थालिएको हो। यस वर्षको नारा 2021को रिस्टोर our अर्थ भन्ने रहेको छ। सन् 2020को नारा क्लाइमेट एक्सन भन्ने रहेको थियो। 2078 बैशाख 11 गते पुनः निर्मित धरहराको उद्घाटन गरिएको छ। 2078 बैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। नयाँ धरहराको उचाइ 262.46 फिट अग्लो रहेको छ, जसमा 22वटा तला रहेका छन्। उक्त धरहरा 42.2 रोपनी क्षेत्रफलमा बनेको छ। सोको शिलान्यास 2075 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। उक्त धरहराको गजुरको तौल 330 केजी रहेको छ, जसमा 95 तोला 3 लाल सुनको जलाप रहेको छ। यसको निर्माण पुनः निर्माण प्राधिकरणले सम्पन्न गरेको हो। 2078 बैशाख 11 गते सोही दिन नेपाललाई त्रिकोणात्मक सिरिज क्रिकेटको उपाधि प्राप्त भएको छ। खेलकुदतर्फको प्रसङ्ग हो यो। यसको अन्तिम प्रतियोगिता अर्थात् फाइनल खेल 2078 बैशाख 11 गते भएको थियो। विजेता नेपाल भयो, जसमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको सहभागिता रहेको थियो। उपविजेता नेदरल्यान्ड भयो।
उक्त प्रतियोगितामा नेपालले नेदरल्यान्डलाई 142 रनको फराकिलो अन्तरले हराएको थियो। हाल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक डेभ वाटमोर रहेका छन्। उनी 2077 पुस 2 गते नेपाली टिमको प्रशिक्षकमा नियुक्त भएका थिए। 2078 बैशाख 12 गते अर्ना गणना 2078 सम्पन्न भएको छ। उक्त गणना 2078 बैशाख 6 देखि 11 गतेसम्म भएको थियो। नतिजा 2078 बैशाख 12 गते सार्वजनिक गरिएको हो। सो तथ्याङ्क अनुसार अर्नाको संख्या जम्मा 498वटा रहेको छ। उक्त संख्या सन् 2018मा 441 रहेको थियो, जसमा वयस्क भाले अर्ना 221वटा, वयस्क पोथी अर्ना 162वटा, अर्धवयस्क अर्ना 48वटा र 2-3 वर्षको बच्चा 35वटा रहेको थियो। अर्नाको प्रमुख वासस्थान नेपाल, भारत, भुटान, कम्बोडिया र थाइल्यान्ड रहेको छ। यसलाई लोपोन्मुख प्राणीको रूपमा लिइने गरिन्छ। 2078 बैशाख 12 गते तदनुसार 25 अप्रेल 2021कै प्रसङ्ग हो। अन्तर्राष्ट्रिय महत्त्वपूर्ण पुरस्कार ओस्कर अवार्ड 2021 घोषणा गरिएको छ। यो अवार्डको घोषणा सोही दिन अर्थात् 25 अप्रेलमा गरिएको हो, जसमा उत्कृष्ट फिल्मको उपाधि नोम्याडल्यान्डले जित्न सफल भएको छ। उक्त फिल्मको निर्देशक क्ले चाओ हुन्। उत्कृष्ट निर्देशकको उपाधि पनि क्ले चाओले नै हात पार्न सफल हुनुभयो। हालसम्म यो अवार्ड जित्ने उनी दोस्रो महिला हुन्। ओस्करलाई चलचित्र क्षेत्रको नोबेल पुरस्कार पनि भन्ने गरिन्छ। यो अवार्ड सन् 1929 देखि प्रदान गर्न थालिएको हो। 2078 बैशाख 12 गतेकै प्रसङ्ग हो। विश्व औलो रोग दिवस 2021 मनाइएको छ। यो दिवस हरेक 25 अप्रेलमा मनाइन्छ। यो सन् 2008 देखि विश्वभर मनाउन थालिएको हो। यो वर्ष सन् 2021 को नारा reaching the zero malaria target अर्थात् औलोलाई शून्यमा झार्ने लक्ष्यमा पुग्दैछौँ भन्ने रहेको छ। योभन्दा अघिल्लो वर्ष सन् 2020 को नारा zero malaria starts with me भन्ने रहेको थियो। नेपालले सन् 2025 सम्ममा औलो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ। दिगो विकासको लक्ष्यले सन् 2030 सम्ममा औलो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ। 2078 बैशाख 15 गते 25औं राष्ट्रिय चिया दिवस 2078 मनाइएको छ। यो दिवस हरेक बैशाख 15 गते मनाइन्छ। यो वर्ष 2078 को नारा स्वदेशमा उत्पादित चिया पिउने गरौं, स्वस्थ, समृद्ध र आत्मनिर्भर बनौं भन्ने रहेको छ। 2077 अघिल्लो वर्षको नारा समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चिया उद्योगको संरक्षण र विकास गरौं भन्ने रहेको थियो। बुधकरण चिया बगान निजी स्तरमा विक्रम सम्वत 2016मा स्थापित सबैभन्दा पहिलो चिया बगान हो र त्यसै गरेर चिया खेतीको विकास गर्नका लागि चिया विकास निगम सरकारी स्तरमा स्थापित भएको संस्था हो। यसको स्थापना विक्रम सम्वत 2023 असोज 23 गते भएको थियो। 2078 बैशाख 16 गते अन्तर्राष्ट्रिय नृत्य दिवस 2021 मनाइएको छ। यो दिवस हरेक अप्रिल 29 को दिन मनाइन्छ। सन् 2021 को यो दिवस कोरोना महामारीका कारण भर्चुअल्ली मनाइएको छ। संयुक्त राष्ट्रसङ्घीय विशिष्टीकृत अर्थात् स्पेशलाइज संस्था युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको हो। 2078 बैशाख 17 गते आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धि दर 3.89% हुने प्रक्षेपण गरिएको छ। यो सर्वेक्षण केन्द्रीय तथ्याङ्क विभागले गरेको हो। उक्त तथ्याङ्क सार्वजनिक 2078 बैशाख 17 गते गरिएको थियो। हालको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी 42 खर्ब 66 अर्ब 32 करोड 10 लाख रुपियाँ रहेको छ। उक्त तथ्याङ्क अनुसार कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.64% रहने प्रक्षेपण गरिएको छ। जीडीपीमा योगदान 25.83% कृषि क्षेत्रको रहेको छ। उद्योग क्षेत्रको वृद्धि दर 3.85% रहेको छ भने प्रति व्यक्ति आय 1191 अमेरिकी डलर अर्थात् 1,40,819 रुपियाँ पुगेको छ।
सोही दिन 2078 बैशाख 17 गते तदनुसार 30 अप्रिल 2021मा नेपाल र डोमिनिकाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। कूटनीतिक सम्बन्ध जोडिने डोमिनिका नेपालसँगको 169औं मुलुक हुन्। डोमिनिकाको आधिकारिक नाम कमनवेल्थ अफ डोमिनिका रहेको छ। यसको राजधानी रुसाउ अर्थात् क्यारेबियन टापुमा छ। यसको क्षेत्रफल 750 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या सन् 2018 को तथ्याङ्क अनुसार 71,625 जना रहेको छ। यसअघि नेपालको दौत्य सम्बन्ध 168औं घानासँग भएको थियो भने 167औं सेन्ट लुसिया, 166औं इस्वातिनी र 165औं इक्वेटोरियल गिनीसँग सम्बन्ध स्थापित भएको थियो। 2078 बैशाख 19 गते राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 मनाइएको छ। त्यो दिवस हरेक मे 2 का दिन मनाइने गरिन्छ। 2078 सालमा मनाएको यो चौथो दिवस हो। 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भन्ने रहेको छ। 2078 बैशाख 20 गते गण्डकी र सुदूरपश्चिममा नयाँ प्रदेश प्रमुख नियुक्त गरिएको छ। गण्डकीको प्रदेश प्रमुखमा सीताकुमारी पौडेल र त्यसैगरी सुदूरपश्चिम प्रदेश प्रमुखमा गंगा प्रसाद यादव नियुक्त हुनुभएको छ। सोही दिन राष्ट्रपतिले गण्डकी प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिमकी प्रदेश प्रमुख शर्मिला पन्तलाई पदमुक्त गर्नुभएको थियो। प्रदेश मुख्यमन्त्री र प्रदेश प्रमुख तथा राजधानी सम्बन्धी हालको जानकारीलाई हेर्दा प्रदेश 1 को मुख्यमन्त्री शेरधन राई, प्रदेश प्रमुख सोमनाथ अधिकारी र यसको राजधानी विराटनगर रहेको छ। र त्यसैगरी प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउत र प्रदेश प्रमुख डाक्टर राजेश झा रहेको छ भने यसको राजधानी जनकपुरमा रहेको छ। बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल रहनु भएको छ भने प्रदेश प्रमुख विष्णु प्रसाई र यसको राजधानी हेटौँडा रहेको छ। गण्डकी प्रदेश यसको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ छ भनेदेखि प्रदेश प्रमुख सीताकुमारी पौडेल र यसको राजधानी पोखरा रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेल रहेको छ भने प्रदेश प्रमुख धर्मनाथ यादव र यसको राजधानी रूपन्देही रहेको छ। र कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र बहादुर शाही रहेको छ भने प्रदेश प्रमुख गोविन्द कलौनी र यसको राजधानी सुर्खेत रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको त्रिलोचन भट्ट मुख्यमन्त्री रहेको छ भने प्रदेश प्रमुख गंगाप्रसाद यादव र यसको राजधानी गोदावरी रहेको छ। 2078 बैशाख 21 गते नेपालमा पनि अब लाइडर प्रविधिबाट सर्वेक्षण गरिने भएको छ। यसको सुरु नापी विभागले गरेको हो। यसको उद्घाटन भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले गौतम बुद्ध विमानस्थल भैरहवामा गर्नुभएको थियो। लाइडर भनेको लाइट डिटेक्सन एन्ड रेन्जिङ हो। It refers to or it is a popular remote sensing method used for measuring the exact distance of an object on the Earth's surface भन्ने हुन्छ। अर्थात् यो भनेको भौगोलिक धरातलको यथार्थ नाप, नक्सा र स्वरूप पत्ता लगाउनका लागि प्रयोग गरिने प्रणाली हो। 2078 बैशाख 23 गते वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन भएको छ। उनको जन्म 1994 सालमा सिन्धुपाल्चोकको चौतारामा भएको थियो र उनको निधन 2078 बैशाख 23 गते भयो। र त्यसैगरी उनलाई नेपाली साङ्गीतिक क्षेत्रमा उनलाई उपमाको दृष्टिले हेर्दा गोल्डन भोइसको रूपमा चिन्ने गरिन्छ। उनका धेरै चर्चित गीतहरू छन् जसमा यो नेपाली सिरो चाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, तिमीलाई अचेल कहाँ भेटौँ आदि गीतहरू उनका चर्चित गीतहरू रहेका छन्। 2078 बैशाख 24 गते तदनुसार 7 मे 2021 सगरमाथा आरोही कामेरिता शेर्पाको नयाँ कीर्तिमानी कायम भएको छ। उनी 25औं पटक सगरमाथाको आरोहण गर्न सफल भएको छ। सगरमाथाको नयाँ उचाइ हाल 8848.86 मिटर रहेको छ। र त्यसैगरी छैटौं राष्ट्रिय पत्रकारिता दिवस 2078 सोही दिन अर्थात् बैशाख 24 गते मनाइएको छ र हरेक बैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइने गरिन्छ। 2078मा त्यस्तो कुनै नारा तय गरिएको छैन। 2077को नारा भने समृद्धि र सुशासनका लागि आम संचारको अभियान भन्ने रहेको थियो। यो दिवस विक्रम सम्वत 2073 देखि मनाउन थालिएको हो।
2078 बैशाख 24 गते राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 प्रदान गरिएको छ। राष्ट्रिय पत्रकारिता 2077 को कुल राशि रु 1 लाख रहेको छ भने उक्त पुरस्कार विजेताहरू दिलीप कुमार थापा मगर, दिपेन न्यौपाने, दुर्गा प्रसाद शर्मा, सुरोजङ पाण्डे, नितु पण्डित र पुनम पौडेल रहेका छन्। छैटौं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सो पुरस्कार प्रदान गरिएको थियो। 2078 बैशाख 25 गते तदनुसार 8 मे 2021 विश्व रेड क्रस दिवस 2021 मनाइएको छ। यो दिवस हरेक मे 8 को दिन मनाइने गरिन्छ। रेड क्रसका संस्थापक हेनरी ड्युना हुन्। उनी स्विस नागरिक हुन्। उनको जन्म 8 मे 1828 मा भएको थियो। यही सम्झनामा विश्व रेड क्रस दिवस मनाइन्छ। उनको निधन 30 अक्टोबर 1910 मा भएको थियो। यो वर्ष सन् 2021 को नारा टुगेदर we are unstoppable भन्ने रहेको छ। रेड क्रसको स्थापना 7 फेब्रुअरी 1863 मा भएको हो। 2078 बैशाख 26 गते कानून दिवस 2078 मनाइएको छ। यो दिवस हरेक बैशाख 26 गते मनाइने गरिन्छ। नेपाल प्रधान न्यायालय ऐन 2008 विक्रम सम्वत 2009 बैशाख 26 गतेदेखि लागू भएको थियो। सोही सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2078 बैशाख 27 गते विश्वासको मत पुगेन प्रधानमन्त्री ओलीलाई। उक्त दिन विश्वासको मत लिएको थियो प्रधानमन्त्री ओलीले। संसदमा मतदान बैशाख 27 गते भयो। विश्वासको मतको पक्षमा 93 मत मात्रै परेको थियो भने अविश्वासको मतको विपक्षमा 124 मत पर्यो र त्यस्तै 15 मत तटस्थ बसेको थियो। विश्वासको मतको लागि 136 मत आवश्यक रहेको थियो, जसमा 2077 फागुन 27 गते पनि ओलीलाई 208 विश्वासको मत प्राप्त भएको थियो। 2078 बैशाख 29 गते तदनुसार 12 मे 2021 विश्व नर्स दिवस 2021 मनाइएको छ। यो दिवस हरेक वर्षको मे 12 को दिन मनाइन्छ। फ्लोरेन्स नाइटिङ्गेलको जन्मोत्सवको अवसरमा यो दिवस मनाइन्छ। उनको जन्म सन् 1820 मे 12 मा इटालीको फ्लोरेन्स सहरमा भएको थियो। उनलाई लेडी विथ the ल्याम्पको उपमाले पनि चिन्ने गरिन्छ। यो दिवस सन् 1965 देखि इन्टरनेसनल काउन्सिल अफ नर्सेस ICN को पहलमा मनाउन सुरु गरेको हो। 2078 बैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्रीमा ओली पुनः नियुक्त हुनुभएको छ। उनले शपथ ग्रहण 2078 बैशाख 31 गते गरेको थियो। ओली पहिलो पटक प्रधानमन्त्री 2072 असोज 24 गते हुनुभएको थियो। दोस्रो पटक 2074 फागुन 3 गते भएको थियो। संवैधानिक व्यवस्था अनुसार अर्को सरकार बन्ने बहुमत नपुगेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई नै पुनः प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। र अन्त्यमा 2078 बैशाख महिनाका केही अन्य प्रमुख घटनाहरूलाई हेर्दा फोर्ब्स म्यागजिनको प्रभावशाली युवाको सूचीमा नेपालका पौडी खेलाडी गौरीका सिंह र वित्तीय साक्षरता अभियान प्रकाश कोइराला सूचीकृत हुनुभएको छ। कोइरालाले सन् 2009 देखि सो अभियान चलाइरहेकोमा सन् 2017 यता साक्षरता अभियान पनि चलाइरहेका छन्। आजको लागि यो प्रस्तुति यति नै। लोकसेवा आयोग तयारीका लागि यस्तै समसामयिक तथा अन्य महत्त्वपूर्ण जानकारीहरूको लागि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यतिन्जेल यो प्रस्तुति हेरेर सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, bye.